हामीलाई थाहा छ समय अनन्त छ, यसको गणना असम्भव छ र पनि मनुष्यहरूले आफ्नो सहुलियतको हिसाबले समयलाई सेकेन्ड, मिनेट, घन्टा, दिन, हप्ता, महिना, वर्ष, दशकौं र शताब्दीौं गरी विभिन्न प्रकारको इकाइमा बाँडेका छन्। हिन्दू धर्मशास्त्रमा समस्त ब्रह्माण्डको अलौकिक समयलाई नाप्ने इकाइलाई युग भनिएको छ। युगको अर्थ हुन्छ एक निर्धारित सङ्ख्याको काल अवधि। नमस्कार, यहाँहरू सबैलाई युट्युब च्यानल उत्कृष्ट माइन्डमा स्वागत गर्न चाहन्छु। आज हामी यस भिडियोमा हिन्दू धार्मिक मान्यता अनुसार सत्य, त्रेता, द्वापर र कली गरी चार खण्डमा विभाजन गरिएको युगको बारेमा कुरा गर्न हजुरहरूले चलाइरहनु भएको डिभाइसको स्क्रिन सेटमा आइपुगेका छौँ। चार युगको बारेमा जान्न बुझ्न र यो युगको जीवन पद्धतिको बारेमा थाहा पाउन सबैलाई सजिलो होस् भन्ने उद्देश्यले जानकारीमूलक विभिन्न स्रोतहरूलाई समायोजन गरी यो भिडियो सामग्री तयार पारेका छौँ। विश्वास छ भिडियोलाई अन्तिमसम्म हेरिदिनुहुनेछ। भिडियो हेर्दै गर्दा च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुको साथसाथै नोटिफिकेसन बेललाई थिचेर अलमा राखिदिनुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। सुरुमा सत्ययुग। सत्ययुग मानव जातिको प्रारम्भिक युग हो। जीवनको उत्पत्तिपछि स्वयं देवताहरूले मनुष्यहरूलाई शिक्षा दिने गर्दथे। सत्ययुगमा मनुष्यको मानसिक स्तर उच्च रहेको थियो। भनिन्छ सत्ययुगमा शिक्षा तप र मानसिकताको हुन्थ्यो। यो युगमा मनुष्यको आयु 1 लाख वर्षसम्मको हुन्थ्यो। मनुष्यले मानसिक ज्ञान पाउने भएकोले हरेक मनुष्यको दिमाग एक आपसमा जोडिएको हुन्थ्यो। कुरा गर्न बोल्नु पर्दैनथ्यो। एक अर्काको दिमाग नै पढ्न सक्ने भएकोले गर्दा झुट त्यो बेला कसैले नबोल्ने र मानसिक स्तर उच्च भएको कारण कसैलाई पनि कुनै रोग नलाग्ने, हरेक मनुष्यलाई वेदको ज्ञान मानसिक स्तरमै हुन्थ्यो। हरेक मनुष्यको चरित्र एक देवताको जस्तो हुन्थ्यो। धर्मको चार स्तम्भ तप, सत्य, शुद्धि र दया भएको कारणले गर्दा सत्ययुगलाई स्वर्णिम युग भनिने गरिन्छ। जसरी युग बदलिन्छ एक एक गरेर स्तम्भ कम हुँदै जान्छ। भगवान विष्णुले सत्ययुगमा मत्स्य अवतार, कूर्म अवतार, वराह अवतार र नरसिंह अवतार गरी चार पटक अवतार लिई शङ्कासुरको वध एवं वेदको उद्धार गरी पृथ्वीको भारहरण, हिरण्यकश्यपको वध र प्रहलादको मुक्ति गर्नुभएको थियो। सत्ययुगमा 32 फिट लगभग 21 हात लम्बाइ भएको शरीर मनुष्यको हुन्थ्यो। मुद्रा रत्नमय, तीर्थ पुष्कर अनि पात्र अर्थात् भाँडा स्वर्णका हुन्थे। स्वर्णिम युग भनिएको सत्ययुग 17,28,000 वर्ष पुरा गरेर समाप्त भयो। हिन्दू धर्मशास्त्रमा बताइएको छ। सत्ययुगको समाप्तिपछि त्रेतायुगको प्रारम्भ भयो। सत्ययुगमा भएको धर्मको चार स्तम्भ तप, सत्य, शुद्धि र दया मध्ये त्रेतायुगमा तपलाई जीवनको लागि जरुरी नमानिएकोले गर्दा त्यसलाई छोडिदिएको र त्यहीँबाट मनुष्यमा मानसिक स्तर क्षीण हुँदै गएको, मनुष्यको शरीरमा विकार भरिन सुरु भएको, मनुष्यहरूमा मतभेद सुरु हुन थालेको, विचारको आदान प्रदान लेखेर वा बोलेर सुरु गरिन थालेको, यस्ता धेरै कुराहरूको सुरुवात त्रेतायुगबाट सुरु भएको मानिन्छ। त्रेतायुगमा भगवान विष्णुले बलिको उद्धार गरेर पताल पठाउन, मदान्त क्षत्रियको संहार गर्न, रावणको वध गर्न र देवताहरूलाई बन्धन मुक्त गर्न वामन अवतार, परशुराम अवतार र श्री राम अवतार लिनुभएको थियो। त्रेतायुगको तीर्थ नैमिषारण्य, मुद्रा स्वर्ण र पात्र अर्थात् भाँडा चाँदीको हुन्थ्यो। धर्मको तीनवटा स्तम्भ सत्य, शुद्धि र दयाको मर्यादा बनाइरहेको कारण त्रेता युगको श्री राम अवतारलाई आदर्श पुरुष भनिएको हो। श्री रामले चारवटै वेदको ज्ञान भएको राक्षस जातिको राजा रावणको वध गर्नुभएको थियो। त्रेता युगमा मनुष्यको आयु 10,000 वर्षको हुने गर्दथ्यो। 21 फिट लगभग 14 हात लम्बाइ भएको मनुष्यको मानसिक स्तरमा कमी आएको कारण नै भौतिक संसारको मोह बढेर गएको यस युगबाट जीवनको नियम बन्न सुरु भएको मानिन्छ। त्रेता युगको अन्ततिर आइपुग्दा वेदलाई चार भागमा विभाजन गरिएको र पुराण र शास्त्रको ज्ञान मनुष्यको मानसिक स्तरसम्म पुर्याउन नसकिने भएपछि यसलाई लिखित रूपमा सुरक्षित गरिएको थियो। 12,96,000 वर्षको आयु पुरा गरेर त्रेतायुग समाप्त भयो हिन्दू धर्मशास्त्रमा बताइएको छ। त्रेतायुगको समाप्तिपछि सुरु हुन्छ द्वापर युग। द्वापर युगमा मनुष्य मानसिक शान्तिभन्दा भौतिक सुखलाई महत्त्व दिइरहेका हुन्थे। शक्तिलाई ज्ञानभन्दा ठुलो मान्ने मनुष्यको आयु 1000 वर्षसम्मको थियो। 11 फिट लगभग 7 हात लम्बाइ भएको मनुष्य द्वापर युगमा हुने गर्दथे। द्वापर युग जसलाई भौतिक ज्ञानको विस्तार भएको युग भन्ने गरिएको छ। द्वापर युगमा धर्मको दुई स्तम्भ सत्य र दया मात्र बाँकी रहेको, तपको ज्ञान कुनै मनुष्यसँग नभएको र शुद्धि पनि मनुष्यको मनबाट टाढा भएको यो युगलाई सत्यले नै बचाइरहेको हुन्छ। यसको उदाहरण हो महाभारतको युद्ध, जसमा मनको शुद्धि नभएको कारण आआफ्नो नै बैरी बन्न पुगे, तर सत्यले सबैलाई बाँधेर राखेको थियो। महाभारतको पुरा युद्धमा हरेक अस्त्र शस्त्र र ईर्ष्याको भाव रहे पनि सत्यको त्याग कसैले गरेको पाइँदैन। कौरव र पाण्डवको युद्ध पुरा महाभारत नियममा बसेर भएको थियो। धार्मिक मान्यता अनुसार तेस्रो युग द्वापर युगको तीर्थ कुरुक्षेत्र, त्यस बेलाको मुद्रा चाँदी, पात्र अर्थात् भाँडा तामाको प्रचलनमा रहेको बताइएको छ। यस युगमा चारवटै वेदको ज्ञान कुनै पनि मनुष्यमा थिएन। ज्ञानको कमीका कारण ईश्वरको अस्तित्वमा पनि प्रश्न उठाउने गरिन्थ्यो। भौतिक कार्यबाट नै जीवनयापन सुरु भएको र वर्णको निर्माण पनि यही युगमा भएको कुरा बताइएको छ। कंस र दुष्टहरूलाई संहार गर्न, ग्वाला र गोपीहरूको भलाइ गर्न र दैत्यहरूलाई मोहित बनाउन भगवान विष्णु श्री कृष्णको अवतारमा आउनुभएको थियो। यस युगमा स्वयं भगवान श्री कृष्णले श्रीमद् भागवत गीताको ज्ञान दिनुभएको थियो। 8,64,000 वर्षको आयु पुरा गरेर द्वापर युग समाप्त भएको भनिएको छ। द्वापर युगको समाप्तिपछि कलियुग प्रारम्भ भएको बताइएको छ। कलियुग हिन्दू धार्मिक मान्यता अनुसार चार युग मध्येको अन्तिम युग हो। हामी अहिले बाँचिरहेको युग कलियुग हो भनेर विश्वास गरिन्छ। कलियुगको अर्थ कला विज्ञानबाट चल्ने अथवा विज्ञानबाट अघि बढ्ने युग भन्ने बुझिन्छ। ज्ञान नै मोक्षको बाटो हो, तर ज्ञान नै अधुरो वा गलत छ भने त्यसले विनाशतिर लान्छ। द्वापर युगमा भएको धर्मको दुई स्तम्भ सत्य र दया मध्ये दयाको भाव मात्र कलियुगमा बाँकी रहन्छ। कलियुगमा मनुष्यको आयु 100 वर्षसम्मको हुने र 5.5 फिट लगभग 3.5 हात लम्बाइ भएको मनुष्य कलियुगमा हुनेछन् भनिएको छ। कलियुगको तीर्थ गङ्गा, मुद्रा फलाम, पात्र अर्थात् भाँडा माटोको हुन्छ भनिएको छ। कलियुगमा जसको साथमा धन हुन्छ उही व्यक्ति कुलीन, सदाचारी र सद्गुणी मानिन्छ। जसको हातमा शक्ति हुन्छ उही धर्म र न्यायलाई आफ्नो अनुकूल बनाउन सक्छ। वेदशास्त्रलाई मनुष्यहरूले त्याग्न थाल्छन्। कलियुगमा सबै आआफ्नो कर्तव्यबाट पछि हट्छन्। ब्राह्मणले वेद पढ्न छोड्छन्। मान्छेहरू भ्रूण हत्यामा संलग्न हुन्छन्। स्त्री होस् कि पुरुष, कोही पनि आफ्नो धर्मको पालना गरिरहेका हुँदैनन्। काम, क्रोध, लोभ, स्वार्थमा वृद्धिको कारण हिंसात्मक घटना बढ्न थाल्छन्। मनुष्य प्रकृतिबाट टाढा र भोगविलासमा मस्त हुन्छन्। कलियुग राजा परीक्षितको राज्यबाट सुरु भएको मानिन्छ। कलियुगमा मनुष्यहरू धर्मको लागि जे गर्न पनि तयार हुने, तर धर्मले भनेका कुराहरूलाई पालना नगर्ने, हरेक कुरालाई व्यापार बनाई वास्तविक ज्ञानलाई लुप्त बनाउने, अध्यात्ममा मनुष्यहरूलाई रुचि नहुने, भौतिक ज्ञानलाई मात्र सत्य मान्ने, वेदशास्त्रमाथि नै प्रश्न उठाउने, आविष्कार भौतिक रूपमा मात्र गर्ने। विज्ञानले टिभी, मोबाइल, हवाईजहाज अरू धेरै चिज औषधि बनायो, तर एउटा मात्र आविष्कार मानसिक स्तरको गरेको पाइँदैन। ज्ञान कसैसँग छैन। कलियुगमा वेद पुराणलाई गलत व्याख्या नगरियोस् भनेर नै भगवान श्री कृष्णले श्रीमद् भागवत गीताको ज्ञान हामीलाई दिनुभयो र लुप्त भएको ज्ञान हामीमा जागृत गराउनुभयो। तर हामी भौतिकवादमा यसरी लागिसक्यौँ कि ज्ञानको महत्त्व हामीलाई खासै छैन। कलियुगको अन्तसम्ममा मान्छेको आयु र उचाइ दुवै असामान्य तरिकाबाट घट्ने, भौतिक रूपमा सम्पन्न भएर पनि मनको शान्ति कसैसँग पटक्कै नहुने, मनुष्यको चरित्र बिग्रिने, सभ्यताको नाममा नयाँ नयाँ समस्या जन्मिने, निर्माण नै विनाशको कारण बन्न सक्छ। पापै पापले भरिएको अशान्त समयमा भगवान विष्णुले कल्की अवतार लिनुहुनेछ र पापीहरूको विनाश गर्न पृथ्वीमा आउनुहुनेछ र धर्मको पुनः स्थापना गर्नुहुनेछ। ईसा पूर्वबाट नै सुरु भएको कलियुगको समय 5000 वर्षभन्दा अलि बढी बितिसकेको हिसाब निकालिएको छ। 4,32,000 वर्षको आयु पुरा गरेर कलियुगको अन्तसँगै सारा संसार ध्वस्त भई नयाँ संसारको सिर्जना हुने धर्मशास्त्रमा उल्लेख गरिएको छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।